प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारमा तत्काल मन्त्री परिषद हेरफेर नहुने भएको छ। केही सातादेखि 5 मन्त्री परिवर्तन हुने चर्चा चलिरहेको थियो। प्रधानमन्त्री सचिवालयमा पनि फेरबदल हुने चर्चा थियो, तर अहिले त्यो प्रक्रिया रोकिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाभित्र मन्त्री हेरफेरको विषयले विवाद बढाएको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले सहित केही मन्त्री हटाउने चर्चा बाहिर आएको थियो। तर अहिले पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री शाह तत्काल कुनै परिवर्तन नगर्ने निष्कर्षमा पुगेका छन्। यसले सरकारलाई केही समयका लागि स्थिरता दिएको छ, तर यसले विवादको अन्त्य भएको सङ्केत भने गर्दैन। पार्टी स्रोतका अनुसार प्रधानमन्त्री र सभापति बीच केही समय अघि मतभेद बढेको थियो। प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार बेनलाई हटाउने प्रस्तावपछि विवाद चर्किएको बताइन्छ। त्यसको जवाबमा प्रधानमन्त्रीले अर्थमन्त्री वाग्लेलाई पनि हटाउनु पर्ने धारणा राखेको चर्चा छ। अहिले दुवै पक्ष तत्काल टकराव टार्ने पक्षमा देखिएका छन्। रास्वपाको आन्तरिक संरचना नै अहिलेको तनावको एउटा कारण हो। पार्टी एउटै पृष्ठभूमिबाट बनेको सङ्गठन होइन। रास्वपा बालेन समूह र विवेकशील साझा पृष्ठभूमिका नेताहरू एउटै पार्टीमा छन्। फरक राजनीतिक संस्कार र अपेक्षाले निर्णय प्रक्रियामा असर गरिरहेको देखिन्छ। पहिलो महाधिवेशनमा समूहगत राजनीति रोक्ने प्रयास गरिएको थियो। विधान मार्फत गुटबन्दीलाई निरुत्साहित गर्ने प्रयास भयो, तर व्यवहारमा समूहगत सक्रियता रोकिएन। विभिन्न समूहले आफ्ना समर्थकलाई सङ्गठित गर्न थाले। यसले नेतृत्वलाई थप दबावमा पारेको छ। यसबीच संसदभित्र पनि असन्तुष्टि देखिन थालेको छ। केही सांसदले सरकारको आलोचना सार्वजनिक रूपमा गर्न थाले। त्यसपछि पार्टीले सांसदहरूलाई संसदमा बोल्ने विषय एक दिन अघि नै बुझाउन निर्देशन दिएको थियो। प्रधानमन्त्री शाह र अर्थमन्त्री वाग्ले बीचको सम्बन्ध पनि पछिल्ला दिनमा चर्चा बनेको छ। विशेष गरी बजेटपछि यो चर्चा बढेको हो। बजेटपछि प्रधानमन्त्रीले आर्थिक क्षेत्रका विभिन्न सरोकारवालासँग छलफल गरे। उद्योगी व्यवसायी, बैंकिङ क्षेत्र, निर्माण व्यवसायी र लगानीकर्तासँग बैठक भए, तर ती अधिकांश छलफलमा अर्थमन्त्री सहभागी भएनन्। यसले सरकारभित्र समन्वयको प्रश्न उठाएको छ। रास्वपाभित्र मन्त्री बन्ने आकांक्षा बलियो रहेको देखाउँछ। अहिले मन्त्रीहरूको कार्यसम्पादन मूल्याङ्कन मात्र होइन, भविष्यको मन्त्री परिषद विस्तारको तयारी पनि समानान्तर रूपमा चलिरहेको सङ्केत मिल्छ। यही कारण तत्काल मन्त्री परिषद हेरफेर रोकिए पनि भविष्यमा फेरबदलको सम्भावना भने समाप्त भएको छैन। पार्टीभित्र विभिन्न समूहले आफ्नो प्रभाव बढाउने प्रयास जारी राखेका छन्। उपयुक्त समय पर्खिने रणनीति अपनाएको देखिन्छ। सभापति रवि लामिछानेले अर्थमन्त्री वाग्लेसँग लामो छलफल गरेका थिए। त्यसलाई प्रधानमन्त्री र अर्थमन्त्री बीचको दूरी घटाउने प्रयासका रूपमा पनि हेरिएको छ। पछिल्ला अनौपचारिक संवादले मतभेद केही कम भएको दावी नेताहरूले गरेका छन्, तर त्यसको वास्तविक प्रभाव आगामी निर्णयबाट मात्र देखिनेछ। रास्वपाले आफूलाई पुराना दलको विकल्पका रूपमा प्रस्तुत गरेको थियो, त्यसैले उसमाथि अपेक्षा पनि बढी छ। आन्तरिक विवाद, शक्ति सङ्घर्ष र समन्वयको अभाव लम्बिँदै गए त्यसको प्रत्यक्ष असर जनविश्वासमा पर्न सक्छ।